त्रिशुली नदीमा बेपत्ता भएका मोटरसाइकल चालक खोज्नको लागि गोताखोर परिचालन गरिएको छ भने उनी भारतीय सेनामा कार्यरत रहेको नेपाली बुझिएको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 5 का मोटरसाइकलमा दुर्घटना हुँदा त्रिशुली नदीमा बेपत्ता भएका युवा खोज्नको लागि गोताखोर परिचालन गरिएको छ। सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम शिक्षालयबाट सशस्त्र प्रहरी निरीक्षक सूर्यराम राउतको कमान्डरमा 6 जना गोताखोर टोली यति बेला खोज्नको लागि जुटेको हो। नारायणगढबाट मुगलिनतर्फ जाँदै गरेको बा 00602 प 9204 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई सडक छेउमा रहेको डिभाइडरमा ठोकिँदा दुर्घटना हुँदा मोटरसाइकलमा सवार व्यक्ति पनि त्रिशुलीमा खसेको बताइएको छ। प्रहरीका अनुसार दुर्घटना स्थलमा लमजुङको साबिक चन्द्रेश्वरी गाउँपालिका 3 घर भई हाल चितवनको भरतपुर महानगरपालिका 1 बस्ने 27 वर्षीय रोहित राणाको नागरिकता र परिचय पत्र भेटिएको छ। उक्त नागरिकता र परिचय पत्र अनुसार राणा भारतीय सेना इन्डियन आर्मीमा रहेको खुलेको छ। मोटरसाइकलमा कतिजना सवार थिए भन्ने बारे भने अझैसम्म खुल्न सकेको छैन। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चट्टाने भिरमा 2 किलोमा भन्ने ठाउँमा मोटरसाइकल दुर्घटना हुँदा चालक त्रिशुलीमा खसेर बेपत्ता भएको हो। बागमती प्रदेश 0602 प 9204 नम्बरको बुलेट मोटरसाइकल दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी ज्ञानकुमार महतोले जानकारी दिएका छन्। शुक्रबार बिहान करिब 11:55को अन्तरालमा चितवनको इच्छाकामना गाउँपालिका 5 स्थित मुगलिन सडक खण्डको काली खोलामा नारायणगढ आउँदै गरेको मोटरसाइकल दुर्घटना परेको प्रहरीले जनाएको छ। मोटरसाइकल अनियन्त्रित भई सडक छेउमा रहेको डिभाइडरमा ठोकिएपछि चालक त्रिशुली नदीमा उछिटेर खसेको प्रहरीले जनाएको छ। यद्यपि उक्त बाइकमा कतिजना सवार थिए भन्ने बारे अझै पनि यकिन जानकारी खुलेको छैन। मोटरसाइकल भने सडकमै भेटिएको छ। स्थानीयले चालक त्रिशुलीमा उछिटेर खसेको जानकारी दिएपछि प्रहरीको गोताखोर टोली यति बेला खोज्नको लागि जुटिरहेको छ भन्ने अन्य त्यहाँका प्रहरीले पनि सहयोग गरिरहेका छन्। डीएसपी महतोले दिएको जानकारी अनुसार मोटरसाइकलसँगै लमजुङको साबिक चन्द्रेश्वरी गाउँपालिका 3 घर भई हाल चितवनको भरतपुर महानगरपालिका 1 बस्ने 27 वर्षीय रोहित राणाको नागरिकता, फोटो र भारतीय सेनाको परिचय पत्र समेत भेटिएको थियो। नागरिकता र परिचय पत्रका अनुसार राणा भारतीय गोर्खा सैनिकको रूपमा कार्यरत रहेको खुलेको छ। मोटरसाइकल सडकको छेउमा डिभाइडरमा ठोकिएर पछि उनी उछिटेर गए भने बाइक भने माथि नै अड्केर बसेको बताएको छ। चालक भने उछिटिएर त्रिशुली नदीमा पुगेको हो र त्यसपछि खोज्नको लागि यति बेला अगाडि बढिरहेको बताएका छन्। उनको पर्समा यति बेला भिरमा फेला परेपछि पर्स अनुसार उनको यति बेला परिचय खुलेको छ। राणा बुलेट मोटरसाइकलबाट उछिटेर झन्डै 150 मिटर तल नदीमा खसेको प्रहरीले जनाएको छ भने घटनास्थलमा सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयवासीले यति बेला खोजी गरेर सहयोग गरिरहेको छ भने भेट्न भने सकेको छैन।